आज फेरि तपाईहरुको माझमा उपस्थित हुन पाउँदा अनि धेरै खुसी लागेको छ। र आज हामी जुन परमेश्वरको वचनद्वारा जुन टपिकमा बातचित गर्नेछौँ, यस संसारमा प्रभु येशू पापीहरूको लागि आउनुभएको हो। र म तपाईहरुलाई सिधा परमेश्वरको वचनप्रति म लैजान चाहन्छु। यहाँनिर मर्कुस 2:13 देखि हामीले हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ वचनमा, उहाँले फेरि एकपल्ट समुद्रको किनारमा जानुभयो अनि मानिसहरूको एउटा ठुलो भिड उहाँ कहाँ आयो र उहाँले तिनीहरूलाई शिक्षा दिनुभयो। र उहाँ चाहिँ एउटा समुद्रको किनारमा हुँदाखेरि पनि ठुलो एउटा भिड चाहिँ प्रभु येशूको पछाडि चाहिँ आएको चाहिँ हामीले पाउँदछौँ। त्यसपछि जाँदै गर्दा उहाँले अल्फाइसका छोरा लेबीलाई कर उठाउनेहरूको ठाउँमा बसिरहेका देख्नुभयो र तिनलाई भन्नुभयो, मेरो पछि लाग। तिनी उठेर उहाँको पछि लागे। जसरी परमेश्वरको वचनले अल्फेसको छोरा लेबीलाई कर उठाउनेहरूको ठाउँमा बसिरहेको चाहिँ प्रभु येशूले देख्नुहुन्छ। कर उठाउने व्यक्तिहरू हुन्छ, उनीहरूले अनर्थ त्यो के यताको उता जोडेर अनि धेरै लेबी लिने चाहिँ कोसिसहरू चाहिँ गरिरहेको हुन्छ र उनीहरूले लिन्छ र तिनी कर उठाउने व्यक्ति राम्रो प्रकारको भनेर चाहिँ चिनिँदैन। किन भन्दाखेरि त्यहाँ विधवा, गरिब अनि सबै कुराहरू किन भन्दाखेरि त्यहाँ ठगिएको चाहिँ पाइन्छ। उहाँले भन्नुभयो, कर उठाउने व्यक्तिलाई लेबीलाई भन्नुभयो, तिमी मेरो पछाडि लाग भनेर चाहिँ भन्नुभयो। उहाँले लेबीको घरमा भोज गर्न बस्नुहुँदा कर उठाउनेले धेरैजना पापीहरू पनि येशू र उहाँका चेलाहरूका साथमा बसिरहेका थिए, किनकि उहाँलाई पछ्याउनेहरू धेरै थिए। हेर्नुहोस् त, जब प्रभु येशू पापीहरूको घरमा उहाँ बसिरहनु भयो र उसले चाहिँ कर उठाउनेहरू जति पनि साथी थिए तिनी सबैलाई चाहिँ उसले चाहिँ के गरे त बोलाएको थियो। र उहाँ प्रभु येशू चाहिँ कस्तो भन्दा लेबीको घरमा चाहिँ बस्नु भएको थियो र उहाँ बस्दाखेरि धेरै उसले चाहिँ आफ्नो साथीहरूलाई पनि बोलाएको थियो। उहाँ पापीहरू र कर उठाउनेहरूसँग खाइरहनु भएको देखेर फर्सी दलका शास्त्रीहरूले उहाँका चेलाहरूलाई भने, तिनी किन कर उठाउनेहरू र पापीहरूसँग बसेर खान्छन्? प्रिय प्रभु येशू जब लेबीको घरमा बसेर लेबीको चाहिँ के अरे सबै साथीहरूसँग बसेर पापीहरूको बीचमा बसेर उहाँले खाना खाएको देख्दाखेरि फर्सीहरूले के भने त भन्दाखेरि पापीहरूको बीचमा बसेर खाना खाएको छ भनेर चाहिँ उनीहरूले भने। तर प्रभु येशू कसको लागि आउनुभएको भन्ने कुरा तपाईँलाई मैले भनिसकेँ कि प्रभु येशू पापीहरूको लागि आउनुभएको हो। उहाँले पाप क्षमा गर्ने अधिकार यस धरती माथि यो आकाश मुनि मान्छेको बीचमा उहाँलाई मात्र अधिकार छ, अरू कुनै व्यक्तिलाई चाहिँ छैन प्रिय। त्यसैले लेबीहरू किन भन्दा कर उठाउने व्यक्तिहरू उनीहरू त जनताहरूसँग गरिबहरूसँग पैसा उनीहरूले अनर्थ है लगाएर चाहिँ उनीहरूसँग धेरै पैसा आफूप्रति खिच्ने कोसिस गर्छन्, ठगेर खाने ठग्ने त्यो चाहिँ कामहरू गर्छन् र उनीहरू राम्रो विचारको हो भनेर चाहिँ मानिँदैन समाजमा। तर यहाँ नै प्रभु येशूले चाहिँ ती लेबीहरूको बीचमा बसेर खाना खानुहुन्छ, लेबीहरूसँग चाहिँ उहाँले बातचित गर्नुहुन्छ, उहाँले भन्नुहुन्छ मेरो पछि लाग। यो सुनेर येशूले तिनीहरूलाई भन्नुभयो, निरोगीलाई वैद्यको खाँचो पर्दैन, तर रोगीलाई मात्र पर्छ। म धर्मीहरूलाई होइन तर पापीहरूलाई बोलाउन आएको हुँ। आमेन। त्यो परमेश्वरलाई धन्यवाद भएको होस्। तपाई यदि बिरामी हुनुहुन्छ भने जसरी डाक्टरको जरुरत कसलाई खाँचो हुन्छ भन्दाखेरि बिरामीलाई डाक्टरको जरुरत हुन्छ प्रिय। तर डाक्टरलाई बिरामीको जरुरत हुँदैन त्यति बेला, किनभने हामी बिरामी स्वयं डाक्टरकोमा पुगेका हुन्छौँ। त्यसैले लेबीहरू पनि उनीहरू पापी भएको कारण प्रभु येशू स्वयं उनीसँग बसेर खानुभयो र उहाँले चाहिँ किन भन्दा म पापीहरूको लागि आएको हुँ, म गरिबीहरूको लागि आएको हुँ, थिचो मिचोमा परेको लागि आएको हुँ, उनीहरूलाई म उठाउनको लागि आएको हुँ र उनीहरूलाई म बुद्धि र ज्ञान र वास्तविकता सच्चाइ के हो भन्ने कुरा चाहिँ बुझाउन चाहिँ प्रभु येशू यस संसारमा आउनुभयो प्रिय। त्यसैले आज उहाँले पापीहरूलाई क्षमा गरेर अनि उहाँहरूलाई एउटा धर्मीजन प्रकट गर्नको लागि यस धरतीमा आउनुभयो प्रिय। त्यसैले आज तपाईँले र मैले पनि म केही गर्न सक्दैन, म गरिबी छु, म पापी छु, म पापमै जिउन चाहन्छु भन्ने, अब हामी पापबाट उठेर, व्यभिचारबाट उठेर हामी अलग हुनुपर्छ। लेबीहरूले उनीहरू व्यभिचार पनि गर्थे, उनीहरू पापी पनि थिए, फेरि पनि प्रभु येशूले उनीहरूलाई के भन्नुभयो भने तिमी मेरो पछाडि हौ। प्रभु येशूले चाहिँ त्यो पाप क्षमा गर्ने अधिकार उहाँले पाउनु भएको हुनाले लेबीहरूले चाहिँ क्षमा पाएको चाहिँ हामी पाउँदछौँ। र प्रभु येशूले जसलाई चाहिँ घृणा गरेको हुन्छ उसको साथ प्रभु येशू कार्य गर्नुहुन्छ। जसरी राजमिस्त्रीले फ्याँकिएको पत्थरलाई चाहिँ उहाँले चाहिँ उठाएर एउटा कुनाको शिरको पत्थर बनाउन चाहिँ चाहनुहुन्छ। त्यसैले परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। र प्रभु येशू पापीहरूको लागि आउनुभयो र उहाँले पाप क्षमा गर्नुभयो र उहाँले सबै पापीहरूको लागि स्वतन्त्र र मुक्ति र उहाँले स्वर्गमा जाने चाहिँ उहाँले अधिकार दिनुभएको छ।